पम्पा एजुकेसनको यो ई-लर्निङ प्लेटफर्ममा। साथीहरू, फर्स्ट अफ अल साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला। गुड इभिनिङ, welcome, नमस्ते, स्वागत छ है। र आज पनि सधैँ चाहिँ 9:05 तपाईहरू समक्ष म दीपक कुमार शाह 20वटा क्वेसन लिएर उपस्थित भइसकेको छु। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। र तपाईहरू लोकसेवा, शिक्षक सेवा, विभिन्न संस्थानहरू जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, यदि तपाईहरूको करिकुलममा, तपाईहरूको पाठ्यक्रममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो quad session, question answer discussion session attend गर्दा हुन्छ है। यो सबैको लागि हेल्पफुल हुनेछ। र कहाँ कहाँबाट सहभागी हुनुभएको छ साथीहरू एकचोटि कमेन्ट गर्नुहोला। क्लियर छ? ल राम पुकार शाहजी स्वागत छ। ल सेयर गर्नु भएको छ भने सेयर गर्यो भनेर पनि कमेन्ट गर्नुहोस् है। ल कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस् त साथीहरू। र हाम्रो लाइभमा 100 प्लस साथी कट्ने बित्तिकै म यो क्वाड सेसन रेपिड रेस अगाडि बढाइहाल्छु। 100 जना हाम्रो लाइभमा जोइन हुने बित्तिकै म यो question answer discussion session अगाडि बढाउँछु है। ल खोइ त कमेन्ट गर्नुहोस्, छिटो छिटो कमेन्ट गर्नुहोस् है। कहाँ कहाँबाट सहभागी हुनुभएको छ कमेन्ट गर्नुहोस्। र जीके रिलेटेड केही जिज्ञासा, डाउट, क्वेसनहरू छ भने पनि डाइरेक्ट कमेन्ट मार्फत मसँग सोद्धा पनि हुन्छ है। ल वीरगन्जबाट रामपुकार शाहजी वीरगन्जबाट स्वागत छ। ल हाम्रो प्रेमजी रूपन्देहीबाट स्वागत छ। शोभाजी जनकपुरबाट ल स्वागत छ है। शोभा ठाकुरजी जेएनके लेख्नु भएको छ जनकपुरबाट, ल स्वागत छ है। ल खाडी मुलुकबाट, अब खाडी कुन खाडी ल भन्नुहोस् है। निडरजी, नाम निडर उपाध्यायजी, ल स्वागत छ हजुरलाई पनि खाडीबाट। ल अरू चाहिँ बझाङबाट, नमस्ते नमस्ते, स्वागत छ साथीहरू। ल सर्लाहीबाट, अरू साथीहरू खै त कमेन्ट। ल डोटीबाट, सुर्खेतबाट, ल अल ओभर नेपालबाट र हाम्रो देश विदेशमा रहनुभएको साथीभाइहरू पनि सहभागी हुनुभएको छ। उहाँहरूलाई पनि एकमुष्टमा पम्पा एजुकेसनको यो डिजिटल प्लेटफर्ममा स्वागत गर्दै आजको क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाउन अनुमति मागे है साथीहरू। ल फर्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छ। फर्स्ट क्वेसन हेर्नुहोस् त, प्रतिनिधि सभा अन्तर्गत तीन तीनवटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू कतिवटा रहेका छन्? अप्सन ए 9वटा, अप्सन बी 35वटा, अप्सन सी 7वटा, अप्सन डी 21वटा। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र आज भर्खरै मावि लाइसेन्सको रिजल्ट पनि आइसकेको छ। अब तपाईहरू शिक्षक सेवा आयोग मावि तहको तयारी गर्न चाहँदै हुनुहुन्छ भने पम्पा एजुकेसनमा अनलाइन कक्षाहरू पनि भइरहेछ, त्यो पनि जानकारी गराएँ। र अहिलेदेखि नै तयारी गर्नुपर्ने आवश्यक देखिएको छ है साथीहरू, त्यही भएर अहिलेदेखि नै तयारीमा जुट्नु होला। ल प्रतिनिधि सभा अन्तर्गत तीन तीनवटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू कतिवटा रहेका छन्? हो, अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, प्रतिनिधि सभा अन्तर्गत प्रत्यक्ष तर्फबाट 165वटा निर्वाचन क्षेत्रहरू छन्, जसमध्ये तपाईहरूले के बुझ्नु पर्यो त, एउटा एउटा निर्वाचन क्षेत्र भएको जिल्ला कतिवटा छ त 35वटा। एउटा एउटा निर्वाचन क्षेत्र भएको जिल्ला 35वटा। अब दुई दुईवटा निर्वाचन क्षेत्र भएको जिल्ला अब यसरी बुझ्दा हुन्छ, यो 2 1 कति भयो त 21वटा, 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 21वटा। अब तीन तीनवटा निर्वाचन क्षेत्र भएको जिल्ला 3 3 कति भयो 6, 1 बढी 7, 7वटा, 7वटा। त्यसरी चार चारवटा निर्वाचन क्षेत्र भएको जिल्ला 4 4 8, 1 बढी 9वटा, 9वटा, 9वटा। अब पाँचवटा निर्वाचन क्षेत्र भएको जिल्ला पाँच पाँचवटा निर्वाचन क्षेत्र भएको जिल्ला यसरी बुझ्नु पर्यो साथीहरू। 5 यहाँ छ, अब 5 को यता अगाडि के छ 3, 3वटा, 3वटा, 3वटा। र अब अझै भन्नुपर्दा 6वटा निर्वाचन क्षेत्र भएको जिल्ला एउटा मात्रै छ है। 6वटा निर्वाचन क्षेत्र भएको जिल्ला एउटा मात्र छ। र सबैभन्दा बढी 10वटा निर्वाचन क्षेत्र भएको जिल्ला त्यो पनि एउटा छ काठमाडौँ। र यो 6वटा निर्वाचन क्षेत्र भएको जिल्ला एउटा मोरङ। हामी सबैलाई थाहा छ प्रतिनिधि सभा अन्तर्गत प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165वटा निर्वाचन क्षेत्रहरू छ, जसमध्ये एउटा एउटा निर्वाचन क्षेत्र कसरी सम्झिने त, एउटा एउटा निर्वाचन क्षेत्र 35, दुई दुईवटा निर्वाचन क्षेत्र 2 1 21, तीन तीनवटा निर्वाचन क्षेत्र 3 3 6 1 बढी 7, चार चारवटा निर्वाचन क्षेत्र 4 4 8 1 बढी 9। यहाँ क्वेसनले के सोधेको छ त, तीन तीनवटा निर्वाचन क्षेत्र 3 3 6 1 बढी 7, यसको सही एन्सर 7।
ल सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। यो 3 3 र 4 4 याद गर्न सजिलो छ, 3 3 6 1 बढी 7, 4 4 8 1 बढी 9। अब यहाँ 5मा 3 यसरी याद गर्दा हुन्छ है। ल र फेसबुक लाइभमा 273 प्लस साथीहरू सहभागी हुनुभएको छ। उहाँहरूसँग मैले विनम्र के रिक्वेस्ट गरेँ त, तपाईँहरू विभिन्न ग्रुपहरूमा पेजहरूमा एउटा एउटा मात्रै सेयर गरिदिनुहोस्, पुग्छ है। एउटा एउटा सेयर गर्नुहोला। अब कोही कोही साथीहरू 3 4वटा 5वटा पनि सेयर गर्नुहुन्छ, उहाँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गरेँ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको अक्षांश अवस्थिति कति हो? अप्सन ए 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट दक्षिणी अक्षांश। अप्सन बी 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश। अप्सन सी 22 डिग्री 26 मिनटदेखि 27 डिग्री 30 मिनट दक्षिणी अक्षांश। अप्सन डी 30 डिग्री 27 मिनटदेखि 22 डिग्री 26 मिनट उत्तरी अक्षांश। ल यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यदि तपाईँहरू पम्पा एजुकेसनमा यो अक्षांश देशान्तर रिलेटेड क्लास लिनु भएको छ भने यो मिस्टेक हुनु भएन है, किनभने यसलाई याद गर्ने सूत्र पनि कसरी याद गर्ने त्यो तरिका पनि मैले तपाईँहरूलाई सेयर गरेको छु, भनेको छु, त्यही भएर बिग्रिनु भएन। ल बी भन्नुभएको छ कसैले, ए भन्नुभएको छ, ल रामपुकारजी ए भन्नुभएको छ, ल चन्दनजी ए भन्नुभएको छ, मैले ए पढाएको थिएँ। तपाईँहरू विचार गर्नुहोस् त साथीहरू, जहिले पनि नेपालको केसमा नर्थ इस्ट हेर्नु पर्यो, उत्तर पूर्व हेर्नु पर्यो, उत्तर पूर्व बाहेक अरू जुनसुकै अप्सन छ इलिमिनेट गरिदिनु पर्यो। अब यहाँ हेर्नुहोस्, यहाँ अक्षांशको कुरा आइरहेछ, अक्षांशमा उत्तर, देशान्तरमा पूर्व। अब यो दक्षिण त यत्तिकै क्यान्सल भयो, दक्षिण भएको अप्सन क्यान्सल भयो। अब 50-50% या त यो या त यो। तपाईँहरूलाई अक्षांश अवस्थिति कसरी याद गर्ने के सूत्र भनेको थिए त? 6 बा 30। सूत्र के थियो त साथीहरू? 6 बा 30। यो सूत्र थाहा छ भने तपाईँहरूलाई अक्षांश अवस्थितिबाट यदि क्वेसन सोध्यो भने कहिले पनि मिस्टेक हुनु भएन, कहिले पनि मिस्टेक हुँदैन है। कसरी त साथीहरू? 6 बा 30 भनेको 26 डिग्री 22 मिनट, 26 डिग्री 22 मिनट, 6 बा 26 डिग्री 22 मिनट, यसमा छ, यसमा छ त छैन, यो क्यान्सल। अब 30 भनेको 30 डिग्री 100बाट 27 मिनट, 30 डिग्री 27 मिनट। र नेपालको केसमा उत्तरी अक्षांश, देशान्तरमा पूर्वी देशान्तर, पूर्वी देशान्तर। अब यो देशान्तर कसरी याद गर्ने त त्यसको बारेमा भन्नुपर्दा अचार भनेर सम्झिनु पर्यो। अचारमा के आउँछ? 80, अबाट 80, 4बाट 4, अचार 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 अचार। अब दुइटैमा 8 जोड्नु पर्यो, 80मा 8 जोड्दा 88, 4मा 8 जोड्दा 12, that's it. ल देशान्तर अक्षांश अवस्थिति, अक्षांशको केसमा उत्तर, देशान्तरको केसमा पूर्व। अनि कसरी ए एन्सर भयो त? बी यसको सही एन्सर, बी यसको सही एन्सर है। ल 373 साथीहरू फेसबुक लाइभमा प्रत्यक्ष सहभागी हुनु भएको छ, उहाँहरूसँग पुनः मैले एकचोटि के रिक्वेस्ट गरेँ, यो लाइभलाई सेयर गर्नुहोस् है। ल चुरे पर्वत श्रेणीले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 8.5%, अप्सन बी 4.5%, अप्सन सी 12.78%, अप्सन डी 29.5%। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। चुरे पर्वत श्रेणीले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? Very good, very good, very good. ल म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ, एकदम खुसी लाग्यो। हो, सही एन्सर दिनु पर्यो साथीहरू, किनभने यो सबै बेसिक कुराहरू छ। अब यसको एडभान्स कुराहरू पनि म लिएर आउँछु, त्यही भएर तपाईँहरूलाई डेली निःशुल्क रूपमा क्वाड सेसन चाहिएको छ भने प्लिज यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। त्यो तपाईँहरूसँग मैले हम्बली रिक्वेस्ट पनि गरेँ। ल चुरे पर्वत श्रेणी नेपालको कति प्रतिशत भूभाग ओगटेको छ त? यसको सही एन्सर के हो त? 12.78%। तपाईँहरूले के विचार गर्नु पर्यो त साथीहरू? पहिले तराईलाई तीन भागमा बाँडिएको छ, खास तराई, खास तराई, भावर प्रदेश, भावर प्रदेश र भित्री मधेस, भित्री मधेस हो कि होइन? भित्री मधेस, इनर तराई। अब यो खास तराईले कति प्रतिशत भूभाग ओगटेको छ? अब तपाईँहरूलाई तराईले कति प्रतिशत भूभाग ओगटेको छ त्यसरी क्वेसन सोध्दैन। खास तराईले नेपालको कुल भूभागको कति प्रतिशत? 4%। भावर प्रदेशले भाबर प्रदेशले 4.5%, भित्री मधेसले 8.5%। अब यो तीनवटै जोड्नु भयो भने कति हुन्छ? 17 हो। तराईले कति प्रतिशत भूभाग ओगटेको छ भनेर सोध्यो भने 17%। अब पहाडलाई पनि तीन भागमा बाँडिएको छ, एउटा चाहिँ चुरे, महाभारत र मध्यभूमि। यसरी पहाडलाई तीन भागमा, चुरेले कति त 12.7, त्यसरी महाभारतले 25.8, 25.8 र मध्यभूमिले 29.5, 29.5। अब यो तीनवटै जोड्नु भयो भने कति हुन्छ त? 68%। पहाडले 68 हो, तराईले 17, पहाडले 68, हिमालले समग्रमा 15। यसरी चाहिँ हिमालले 15% भूभाग, पहाडले 68, तराईले 17। यसरी चाहिँ यिनीहरूको उपविभाजनहरू यिनै हुन् है। ल नेक्स्ट क्वेसनमा गयो, यसको सही एन्सर सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो है, नेक्स्टमा गयो। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4। ल निजामती कर्मचारीलाई निर्वृत्तिवरण दिने व्यवस्था कसको पालामा भएको थियो? Option A Dev Shamsher, option B Juddha Shamsher, option C Bir Shamsher, option D Chandra Shamsher. ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नु होला। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम विभिन्न ग्रुपहरूमा पेजहरूमा सेयर गर्नु होला है। ल निजामती कर्मचारीलाई निर्वृत्तिवरण भनेको पेन्सन दिने व्यवस्था कसको पालामा भएको थियो? यसको सही एन्सर के हो त साथीहरू? यसको सही answer Juddha Shamsher, Juddha Shamsher. It means निजामती कर्मचारीलाई पेन्सन दिने व्यवस्था जुद्ध शमशेरको पालामा। र अब अझै जुद्ध शमशेरको बारेमा भन्नुपर्दा उद्योगको पिता भनेर कसलाई चिनिन्छ? जुद्ध शमशेर। नेपालमा कागजी नोटको चलन जुद्ध शमशेर, चिट्ठीमा टिकट टाँस्ने चलन जुद्ध शमशेर। उहाँको बारेमा धेरै कामहरू छ है। र अझै भन्नुपर्दा निर्वृत्तिवरण दिने व्यवस्था, पेन्सन दिने व्यवस्था जुद्ध शमशेर। त्यही भएर यसको सही एन्सर बी, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। र नेक्स्ट क्वेसनमा गए साथीहरू। ल यो क्वेसनको एन्सर कतिजनाले मिलाउन सक्नुहुन्छ म हेर्न चाहन्छु। ल यो लेभल 2 क्वेसन हो साथीहरू। यस्तो क्वेसनहरू प्रायः जसो नायब सुब्बा शाखा अधिकृतहरूमा सोधिरहेको हुन्छ। नेपालको इतिहासका निम्न घटनाहरूबारे विचार गर्नुहोस्। एकमा छ लोकसेवा आयोगको स्थापना, दुईमा छ सती प्रथाको अन्त्य, तीनमा छ गोरखापत्र प्रकाशन, चारमा छ कागजी नोटको सुरुवात, पाँचमा छ रेडियो नेपालको स्थापना। माथिका घटनाहरूलाई समयका आधारमा अन्तिमदेखि सुरुको क्रम मिलाउँदा कुन विकल्प सही हुन्छ? क्वेसन ध्यान दिएर पढ्नुहोस् है। अन्तिमदेखि सुरुको क्रम, लास्ट टु फर्स्ट भनेको छ, not first to last. त्यही भएर विचार पुर्याएर एन्सर दिनु होला। यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल माथिको घटनाहरूलाई समयको आधारमा अन्तिमदेखि सुरुको क्रम मिलाउँदा कुन विकल्प सही हुन्छ? ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू एकचोटि पूर्ण लाइभलाई सेयर गर्नुहोस् अनि त्यति बेलासम्म म यसको एन्सर भन्छु। तपाईहरूलाई साल मात्रै थाहा छ भने पनि यो क्वेसन मिलाउन सक्नुहुन्छ है। जस्तै अब यो लोकसेवा आयोगको स्थापना 2008 हो कि होइन? अब त्यसपछि यो सती प्रथाको अन्त्य 1977, 1977 असार 25। अब यो गोरखापत्रको प्रकाशन 1958 देव शमशेरको पालामा 1958। अब यो कागजी नोटको सुरुवात 2002 जुद्ध शमशेर। त्यसपछि यो रेडियो नेपालको स्थापना कहिले भएको हो त? 2007 मा। अब यहाँ हेर्नुहोस् है साथीहरू, सबैभन्दा अन्तिममा कुन त? लोकसेवा आयोगको स्थापना। It means एक यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यो क्यान्सल भयो। त्यसपछि चाहिँ 2007 भनेको यो, त्यसपछि है 5। अब 5 कुनमा छ? यसमा छ, यसमा छ, यो पनि क्यान्सल भयो। अब 50-50% मा झर्यो। अब त्यसपछि 2007 पछि अब 2002 कागजी नोट भनेको 4, 4 कुनमा छ? 4 यसमा पनि छ, यसमा पनि छ। त्यसपछि अब कुन आउँछ त साथीहरू? सती प्रथाको अन्त्य, सती प्रथाको अन्त्य 1977। अब 2, 2 कुनमा छ? यसमा छ, यसमा छैन, यो क्यान्सल भयो। सी यसको सही एन्सर। ल कतिजनाले सी एन्सर दिनुभयो? ल कमेन्ट गर्नुहोस् त। ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल यहाँ धेरैजनाले बी पनि भन्नुभयो, बी होइन है, बी होइन, तपाईहरु आफै विचार गर्नुहोस्, अन्तिमदेखि सुरुको क्रम मिलाउन भनिरहेछ। ल फेसबुक लाइभमा जोइन हुनुहोस् साथीहरु, लाइभलाई सेयर गर्नुहोस् है। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, नेपालसँग दौत्य सम्बन्ध कायम गरेको प्रथम दक्षिण अमेरिकी राष्ट्र कुन हो? Option A Brazil, option B Venezuela, option C Paraguay, option D Argentina. ल यसको सही एन्सर के हो साथीहरु, कमेन्ट गर्नुहोस्। नेपालले दौत्य सम्बन्ध कायम गरेको प्रथम दक्षिण अमेरिकी राष्ट्र कुन हो? Option A Brazil, option B Venezuela, option C Paraguay, option D Argentina. ल र आज चाहिँ शिक्षक सेवा आयोग, यसरी बुझौँ, शिक्षक सेवा आयोगतर्फ माध्यमिक तह अध्यापन अनुमति पत्र टिचर लाइसेन्सको रिजल्ट आइसकेको छ। पास हुनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई। र अझै भन्नुपर्दा अग्रिम तयारीको लागि अब चाहिँ शिक्षक सेवा आयोगको तयारीको लागि अग्रिम शुभकामना। र पम्पा एजुकेसनमा शिक्षक सेवा आयोगको प्रथम पत्रको लागि तपाईहरु 100% ढुक्क भएर प्रथम पत्र मजाले पम्पा एजुकेसनमा तयारी गर्दा हुन्छ, किनभने सामान्य ज्ञान खण्ड म स्वयं आफैले हेर्छु, शिक्षा खण्ड चाहिँ सुरेश अर्याल सर हाम्रो in house teacher, ICT Sandeep Pokharel sir हुनुहुन्छ र आइक्यूको लागि रमन सर हुनुहुन्छ। ल नेपालले दौत्य सम्बन्ध कायम गरेको प्रथम दक्षिण अमेरिकी राष्ट्र कुन हो त साथीहरू? अब यहाँ चाहिँ महादेश अनुसार सोधेको छ हामीलाई। पाँचवटा अस्ति सङ्गठित संस्थामा पाँचवटा सोधेको थियो, पाँचवटाको क्रम के हो त साथीहरू? युके, युएस, आइएफसी भनेर तपाईहरु पढ्नु भएको छ। It means बेलायत, अमेरिका, इन्डिया, फ्रान्स, चीन हो। अब तपाईहरुले यहाँ चाहिँ क्वेसनले के सोधेको छ त? दक्षिण अमेरिका। अब दक्षिण अमेरिका मैले सबै महादेशको लेखिदिएँ। यहाँ चाहिँ एसिया भयो, त्यसपछि एसियापछि अफ्रिका, त्यसपछि उत्तरी अमेरिका, त्यसपछि दक्षिणी अमेरिका, अन्टार्क्टिकामा कुनै देशै छैन, युरोप र अस्ट्रेलिया। अब यहाँ हेर्नुहोस् त साथीहरू, पहिले एसिया महादेशको जान्नुहोस् मात्रै, दक्षिण अमेरिकाको किन जान्ने, सबै जान्नुहोस्। एसिया महादेश प्रथम सोध्छ। अब एसिया महादेश युके एसिया महादेशमा पर्छ? पर्दैन, परेको भए युके हुन्थ्यो। युएस पर्छ? पर्दैन, परेको भए युएस हुन्थ्यो। कुन पर्छ त? इन्डिया, भारत। एसिया महादेशबाट प्रथम कुन हो त? नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने भारत। पुरै विश्वबाट युके हो, तर एसिया महादेश इन्डिकेट गरियो भने भारत। त्यसरी अफ्रिकाबाट, अब अफ्रिकाबाट हेर्नुहोस् त, यहाँ चाहिँ कुनै पनि अफ्रिकन कन्ट्री छैन, अफ्रिकाको याद गर्नु पर्यो, इजिप्ट हो, अफ्रिका महादेशबाट इजिप्ट। त्यसपछि उत्तरी अमेरिका, उत्तरी अमेरिकाबाट यहाँ अलरेडी छ युएस, युएस भनेको United State America, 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 America. अब यो दक्षिण अमेरिका यसरी बुझ्नु पर्यो, दक्षिण अमेरिका, दक्षिण अमेरिकामा अर्जेन्ट छ भनेर बुझ्दा हुन्छ, या त दक्षिण अमेरिका जान अर्जेन्ट छ भनेर बुझ्नुभयो भने अर्जेन्टिना। ल त्यसपछि युरोपको अभियसली बेलायत, युके, बेलायत, अस्ट्रेलियाको अस्ट्रेलिया नै हो है साथीहरू। ल यसको सही एन्सर के भयो त? दक्षिण अमेरिकाको अर्जेन्टिना। अर्जेन्टिना 1962 जनवरी 1 मा, 1962 जनवरी 1 मा। यो भारत 1947 जुन 13, यो चाहिँ 1957 जुलाई 16, यो चाहिँ अमेरिका चाहिँ 1947 अप्रेल 25, अर्जेन्टिना 1962 जनवरी 1, बेलायत चाहिँ 1816 मार्च 3, अस्ट्रेलिया चाहिँ 1960 फेब्रुअरी 15 हो। यसको बारेमा तपाईहरु यो मोफा भन्ने वेबसाइट छ, मिनिस्ट्री अफ फरेन एफेयर्सको वेबसाइट छ, त्यहाँबाट हेर्दा हुन्छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, खै त साथीहरू सेयर, यसलाई सेयर गर्नुहोस् है, एकदम हेल्पफुल हुनेछ यो एक्जामको दृष्टिकोणले। ल सबैभन्दा पहिलो विशिष्टीकृत संस्था कुन हो? यसलाई झन अझै स्पष्ट तरिकाले भन्नुपर्दा युएनओ को सबैभन्दा पहिलो स्पेसलाइज्ड एजेन्सी विशिष्टीकृत संस्था कुन हो? Option A ILO, option B UNWTO, option C FAO, option D WIPO। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल र फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले पुनः एकचोटि के रिक्वेस्ट गरेँ त, 471 साथीहरू हुनुहुन्छ, तपाईहरू एउटा ग्रुपमा, एउटा पेजमा, कुनै वाट्सएप ग्रुपमा, कुनै फेसबुक पेजमा सेयर गर्नुभयो भने 400 प्लस सेयर हुन्छ है। तर हाम्रो फेसबुकमा त्यही 50, 60, 70 जनाले मात्रै सेयर गर्नुहुन्छ हो, कसले कसले सेयर गर्नु भएको छ एकचोटि कमेन्ट गर्नुहोस् त साथीहरू। यदि तपाईँहरू साँच्चीकै विन विन सिचुएसन राखौँ न साथीहरू, तपाईँहरूलाई पनि यहाँबाट धेरै हेल्प हुन्छ, हामीलाई पनि मार्केटिङ हुन्छ, दुइटैतिर विन विन सिचुएसन हुन्छ क्या। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र को को साथीहरू सेयर गर्नुभएको छ एकचोटि कमेन्ट पनि गर्नुहोस् है, म हेर्न चाहन्छु। ल सबभन्दा पहिलो विशिष्टीकृत संस्था, भेरी गुड भेरी गुड। सबभन्दा पहिलो विशिष्टीकृत संस्था कुन हो त? यसको सही एन्सर के हो त साथीहरू? इन्टरनेसनल लेबर अर्गनाइजेसन, युएनओ को सबभन्दा पहिलो विशिष्टीकृत संस्था आइएलओ 1946मा, 1946मा। त्यसपछि United Nations World Tourism Organization UNWTO, यो चाहिँ युएनओ को अन्तिम विशिष्टीकृत संस्था, अन्तिम विशिष्टीकृत संस्था UNWTO। त्यसरी FAO नेपालले सदस्यता प्राप्त गरेको, नेपालले सदस्यता प्राप्त गरेको पहिलो, नेपाल चाहिँ कुन विशिष्टीकृत संस्थाको पहिलो मेम्बर भयो त? FAO को नेपालले सदस्यता प्राप्त गरेको पहिलो। त्यसरी अर्को भन्नुपर्दा वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसन, विश्व बौद्धिक सम्पत्ति सङ्गठन भनेको नेपालले सदस्यता प्राप्त गरेको अन्तिम। यो भनेको 2000 कहिले हो जस्तो साथीहरू? 2003 हो, यो 1951 हो, यो चाहिँ 1997। अब त्यति डिटेलमा सोध्दैन, तपाईँहरू यसरी बुझ्नु पर्यो। यसको सही एन्सर ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। 18 दिनसम्म भएको महाभारत युद्धमा प्रत्येकको मृत्युपछि प्रतिस्थापित कौरव पक्षका सेनाको सेनापतिहरूलाई सुरुदेखि अन्त्यसम्म क्रम अनुसार, सरी अन्त्यसम्म कालक्रम अनुसार मिलाउनुहोस् र तल दिएको कोड प्रयोग गरी सही उत्तर छान्नुहोस्। शाखा अधिकृतमा सोधिएको क्वेसन हो यो, सेक्सन अफिसरमा। के भनेको छ त क्वेसनले? कौरव पक्षको सेनापतिहरूको क्रम एरेन्ज गर्नुहोस्, सिम्पल ल्याङ्ग्वेजमा त्यही हो, कौरव पक्षको सेनापतिहरूको क्रम एरेन्ज गर्नुहोस्। किनभने अन्त्यमा कौरवहरूको हार भयो, एउटै सेनापतिले पुरै अन्तिमसम्म युद्ध चाहिँ लगेन, बिचमा एउटा एक्सपायर भयो, मरे, अर्को आयो, अर्को फेरि एक्सपायर भयो, अर्को आयो, हो त्यसरी बुझ्नु पर्यो। अब एकमा चाहिँ कर्ण छ, एकमा चाहिँ कर्ण छ, दुईमा भीष्म छ, तिनमा द्रोणाचार्य छ, चारमा शल्य छ, पाँचमा अश्वत्थामा छ। ल अब दिएको विकल्प मध्ये सही विकल्प कुन हो त साथीहरू? Very good very good very good. ल अधिकांश साथीहरूले सही एन्सर दिनुभएको छ। यसको सही एन्सर के बुझ्नु पर्यो त साथीहरू? सुरुमा चाहिँ भीष्म पितामह, त्यसपछि द्रोणाचार्य, द्रोणाचार्य विद्रोह भनेर सम्झिँदा हुन्छ, विद्रोहलाई विद्रोह भनेर सम्झिँदा हुन्छ, त्यसपछि कस भनेर सम्झिँदा हुन्छ, क स अ भनेर सम्झिँदा हुन्छ है, विद्रोह क स अ भनेर सम्झिँदा हुन्छ। सबभन्दा पहिले भीष्म पितामह दुई, दुई यसमा छ, यसमा छ, त्यसपछि द्रोणाचार्य, द्रोणाचार्य तिन, तिन यसमा छ, यसमा छैन, क्यान्सल। त्यसपछि एक कर्ण, त्यसपछि शल्य, त्यसपछि अश्वत्थामा। ल यसको सही एन्सर के भयो त? डी। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल नेक्स्ट क्वेसनमा गयो, नेक्स्ट क्वेसन। र पम्पाज एजुकेसनमा नायब सुब्बा खरिदार विद्युत प्राधिकरण शिक्षक सेवा आयोगको क्लासहरू भइरहेछ, त्यो पनि जानकारी गराए। ल 9 नम्बरमा राई जातिको पुरोहितलाई के भनिन्छ? Option A Phedangma, option B Ongpa, option C Bhurra, option D Pande. र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र एकचोटि पुनः फेसबुक लाइभमा हाम्रो दिनेशजीले सेयर गर्नु भएको छ, उहाँकोमा सेयरको त्यो लोगो देखाएको छ, उहाँलाई हृदयदेखि धन्यवाद। ल अरू अरू को को साथीहरूले सेयर गर्नुभएको छ? हाम्रो शर्मिलाजीले पनि सेयर गर्नुभएको छ, उहाँको पनि त्यो प्रोफाइलमा सेयरको त्यो लोगो देखाएको छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद। ल अरू को को साथीहरूले सेयर गर्नुभएको छ त्यहाँ चाहिँ देखाउँदो रहेछ। ल रामपुकार शाहजीले पनि सेयर गर्नुभएको छ, ल धेरै धेरै धन्यवाद है। अब तपाईँहरूको लागि भए पनि म सधैँ आउँछु है। अब भोलि शनिबार छ, हेर्नु होला भोलि चाहिँ के हुन्छ, नभए सन्डे टु फ्राइडे रेगुलर हुन्छ है। ल यसको सही एन्सर के हो? राई जातिको पुरोहितलाई के भनिन्छ? यसको सही एन्सर के हो त? ओङपा, ओङपा, राङ्गो भनेर सम्झिँदा हुन्छ, राङ्गो, राई जाति ओङपा, ओङपा। यो फेदाङ, फेली भनेर सम्झिँदा हुन्छ, लिम्बू। साङ्वा र फेदाङबा कुन जातिको पुरोहितलाई त? लिम्बू, लिम्बू, लिम्बू। अब पुरोहित भनेको तपाईँहरूले बुझिसक्नुभयो, पूजा गर्ने व्यक्ति। ल अब यो भर्रा या त भुर्रा भन्दा थारू, थारू, भुथा भनेर सम्झिँदा हुन्छ।
अब चेपाङको पाँडे, चेपा चेपाङ नाममै के छ त? चेपाङको पाँडे, पाँडे चेपाङ पाबाट पाँडे, रावाङ्गो भनेर सम्झिँदा हुन्छ। राङ्गो सम्झिनु भयो भने राङ्गो तपाईँहरूलाई थाहा होला। ओङपा, ओङपा। ल यसको सही एन्सर के त साथीहरू? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गएँ। ल राम विष्टजीले पनि सेयर गर्नुभएको छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद। ल 10 नम्बर, निर्धारित समयमा दर्ताको लागि नआएसँगै फेसबुक लगायतका सामाजिक सञ्जालमाथि कहिले प्रतिबन्ध लगाएको थियो? अप्सन ए विक्रमसम्म 2082 साल भदौ 15, अप्सन बी विक्रमसम्म 2082 साल भदौ 19, अप्सन सी विक्रमसम्म 2082 साल भदौ 23, अप्सन डी विक्रमसम्म 2082 साल भदौ 25। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल राम विष्टजी धन्यवाद हो, तपाईँको आइडीमा पनि त्यो सेयरको लोगो देखाएको छ। लक्ष्मीजी उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल भवेशजी त्यो टेन्सन लिनु पर्दैन, माविको इक्जाममा त्यो फेल हुनुभयो टेन्सन लिनु पर्दैन। सके पास नसके अभ्यास भन्छ नि, झन् अझै डिटेलमा पढ्न पाइन्छ, झन् अझै अभ्यास भइन्छ। यसरी बुझ्नु होला, केही कमी कमजोरी रह्यो होला त्यही भएर फेल भयो भनेर। ल यसको सही एन्सर के हो साथीहरू? र यसको सही एन्सर के हो? निर्धारित समयमा दर्ताको लागि नआएसँगै फेसबुक लगायतका सामाजिक सञ्जालमाथि कहिले प्रतिबन्ध लगाएको थियो त? त्यतिखेरको हाम्रो सञ्चार मन्त्री भन्नुपर्दा पृथ्वी सुब्बा गुरुङ है हो, उहाँद्वारा कहिले त साथीहरू 2082 साल भदौ 19, भदौ 19, भदौ 19, 23मा आन्दोलन भएको थियो, तपाईँहरूलाई थाहा होला, 23 र 24मा आन्दोलन चलेको थियो। विक्रमसम्म 2082 साल भदौ 19। ल यसको सही एन्सर बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। यसमा करेन्ट अफेयर्सको कुराहरू सबै टपिकलाई समावेश गरिएर क्वेसनहरू राखिएको छ। ल क्वेसन नम्बर 11, यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट हो। बिमस्टेकको बडापत्रमा कति धारा रहेका छन्? Option A 24, option B 30, option C 36, option D 42। र यसको सही एन्सर के हो साथीहरू? बिमस्टेकको बडापत्रमा कति धारा रहेका छन्? ल बिमस्टेकको बडापत्र भर्खरै लागू भयो, अब त्यसमा कतिवटा धाराहरू छन्? ल शर्मिलाजीले पनि सेयर गर्नुभएको छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद। अरू साथीहरू खोइ त, अरू साथीहरू खोइ त है। ल यसको सही एन्सर के हो त साथीहरू? बिमस्टेक बडापत्रमा कति धारा रहेका छन्? यसको सही एन्सर के हो त साथीहरू? 36, 36, 36। बिमस्टेकको बडापत्रमा 36वटा धारा, भाग भन्नुपर्दा 11 भाग र अनुसूची भन्नुपर्दा अनुसूची कतिवटा छन् त साथीहरू? अनुसूची कतिवटा छन् त? 11 भाग। अनुसूची भन्नुपर्दा अनुसूची कतिवटा छन् त? अनुसूची दुईवटा, दुईवटा। अब यहाँ हेर्नुहोस्, भाग थाहा छ भने उद्देश्य पनि थाहा छ भनेर बुझ्दा हुन्छ। उद्देश्य पनि कतिवटा छ त? 11वटा। उद्देश्य पनि कतिवटा छन् त? 11वटा। अब अनुसूची थाहा छ भने सिद्धान्त पनि थाहा छ भनेर बुझ्दा हुन्छ। बिमस्टेकको सिद्धान्त प्रिन्सिपल कतिवटा छन् त? दुईवटा। हेर्नुहोस् त, भाग 11, उद्देश्य पनि 11, अनुसूची 2, सिद्धान्त पनि 2, धारा कति त? 36। कहिले हस्ताक्षर भएको थियो त? पाँचौं शिखर सम्मेलन 2022 मार्च 30 है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल कोप 30 कहिले आयोजित भइरहेको छ? अप्सन ए 2024 नोभेम्बर 10 देखि 21, अप्सन बी 2025 नोभेम्बर 10 देखि 21, अप्सन सी 2026 डिसेम्बर 5 देखि 15, अप्सन डी 2025 अक्टोबर 2 देखि 14। युएनएफसिसिसी अन्तर्गत यसरी बुझ्नु पर्यो, कन्फरेन्स अफ पार्टिजको 30औं समिट, 30औं शिखर सम्मेलन कहिले आयोजन भएको छ? ल या त अहिले चलिरहेको छ, कहिले? ल साथीहरू कमेन्ट गर्नुहोस् त। ल east and west Pampaz is best भन्नुभएको छ, धन्यवाद है। पम्पाज एजुकेसनले तपाईँहरूलाई पढाइको मामिलामा कम्प्रोमाइज गर्दैन साथीहरू। हाम्रो क्लोज क्लास हेर्नु होला, क्लोज क्लास एकदम इफेक्टिभ छ। हाम्रो टिचरहरूले पेड स्टुडेन्टको लागि जुन क्लास दिनुहुन्छ त्यो क्लासको बारेमा तपाईँहरूलाई केही गुनासो केही सरसल्लाह छ भने पनि भन्नुहोला। अहिलेसम्मको दृष्टिकोणले अब अहिलेसम्मको स्टुडेन्टहरूको फिडब्याक अनुसार म्याक्सिमम् स्टुडेन्टहरू खुसी छन् र हामी अझै उहाँहरूलाई झन् खुसी बनाउनको लागि अझै हामी मेहनत गरिरहेछौँ है। ल कोप 30 कहिले आयोजित भइरहेको छ साथीहरू? यसको सही एन्सर 2025 नोभेम्बर 10 देखि 21, 10 देखि 21। अहिले नोभेम्बर कति छ त्यो हेर्नु होला, 21 सम्म चल्छ है। यो कुन ठाउँमा भइरहेछ त अहिले? ब्राजिल होइन, ब्राजिलमा भइरहेछ। योभन्दा अगाडि चाहिँ कहाँ भएको थियो त? अजरबैजानको बकुमा 29, सबभन्दा पहिलो चाहिँ बर्लिनमा भएको थियो। ल, त्यो सब कुराहरू जान्नुपर्ने हुन्छ। टिएससी फर्स्ट पेपरको फी कति हो भनेर सोध्नुभयो। त्यो फर्स्ट पेपरको फी मैले आज सुनेको अनुसार 3500 हो। एकचोटि चाहिँ सम्पर्क गर्नु होला। र यो मावि निमावि प्राविको अब खुल्यो भने प्राविसम्म हुन्छ है, मात्रै माविको माविसम्म होइन। तपाईँहरू एकचोटि इनरोल भइसकेपछि निमावि पनि त्यसमै पढ्न पाउनुहुन्छ। एकचोटि हाम्रो यो नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँहरू फर्स्ट पेपरमा मैले पढाएको जीके पढेर जानुहोला, त्यहाँ बाहिर क्वेसन सोध्दैन। र तपाईँहरूको शिक्षक सेवाको थाहै छ क्वेसनहरू कहाँ कहाँबाट सोध्छ है। प्रायः जसो तपाईँहरूको क्वेसनको बारेमा भन्नुपर्दा विश्वको भूगोलमा एउटा महादेश महासागरबाट सोध्छ। र अझै भन्नुपर्दा विश्वको इतिहास भन्ने टपिक छैन, ब्रह्माण्डबाट अब अक्षांश देशान्तर र ग्रहबाट सोध्छ। र अझै भन्नुपर्दा तपाईँहरूको नेपालको भूगोलबाट हिमालबाट सोध्छ, प्रायः जसो हिमालबाट तपाईँहरूको क्वेसन सोधेको छ। इतिहासबाट भन्नुपर्दा के भन्दैछ यतातिर मध्यकालीन इतिहास र आधुनिक इतिहासको बारेमा बढी सोधिरहेको छ। र अझै तपाईँहरूको अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गत भन्नुपर्दा प्रायः जसो हेडक्वार्टरहरू र अस्ति चाहिँ माविमा एउटा एक्स्ट्रा क्वेसन सोधेको थियो। पहिलो चाहिँ महिला सभापति युएनओको विजयलक्ष्मी पण्डित र हल्का तार्किक माविलाई तार्किक किसिमको प्रश्नहरू पनि सोध्छ है, त्यो पनि मैले भने। ल, तपाईँहरू क्वेसन लगभग मैले धेरैचोटि फिडब्याक गरिसकेको छु, मलाई थाहा छ है कस्तो कस्तो क्वेसनहरू सोध्छ। ल, नेक्स्ट क्वेसनमा गएँ। यसको सही एन्सर बी, 2025 नोभेम्बर 10 देखि 21। नेक्स्ट क्वेसन है, सुब्बाको लागि एकचोटि त्यो नम्बरमा हाम्रो कल गर्नुहोला। ल, हाल मुलुकमा साक्षर घोषित जिल्लाको सङ्ख्या कति रहेको छ? Option A 64, option B 66, option C 68, option D 75। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। हाल मुलुकमा साक्षर घोषित जिल्लाको सङ्ख्या कति रहेको छ? ल ल, thank you है। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल, फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, एकचोटि पुनः तपाईँहरू लाइभलाई सेयर गर्नु होला, लाइभलाई सेयर गर्नुहोस् है। क्वेसन तपाईँहरूलाई केही सजेसन दिनु छ भने भन्नुहोस्, यस्तो यस्तो टाइपको क्वेसन बनाउनु होला, म बनाउँछु। तर त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो त, सेयर गर्नु पर्यो। ल, र जति क्वेसनहरू बनाएको छु एकदम चाहिँ यसरी बुझ्नु पर्यो साथीहरू, इफेक्टिभ क्वेसनहरू छ र इक्जाममा सोधिने खालको क्वेसनहरू छ। हाल मुलुकमा साक्षर घोषित जिल्लाको सङ्ख्या कति छ त? 68, 68। अन्तिम कुन हो त साथीहरू? अन्तिम कालीकोट, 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 अन्तिम कालीकोट। 2082 साल असोज गते एकचोटि हेर्नु होला है, असोज नहोला सायद। ल, अन्तिम कालीकोट। सबभन्दा पहिलो चाहिँ कुन हो त? पहिलो चाहिँ सिन्धुपाल्चोक, पहिलो चाहिँ सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। ल, यति चाहिँ प्रदेशको बारेमा भन्नुपर्दा कतिवटा प्रदेश साक्षर भइसकेको छ त? प्रदेश 4वटा भइसकेको छ। बाघको सु भनेर सम्झिँदा हुन्छ, बाघको सु। प्रदेश कतिवटा प्रदेश साक्षर भइसकेको छ त? चारवटा, पूर्ण रूपमा चारवटा प्रदेशहरू साक्षर घोषित भइसकेको छ। एउटा बागमती, गण्डकी, कोशी, सुदूरपश्चिम। बाघको सु भनेर सम्झिँदा हुन्छ है। जिल्ला चाहिँ 68, अन्तिम कालीकोट, पहिलो सिन्धुपाल्चोक। ल, नेक्स्ट क्वेसनमा गए। ल, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, आल्पस पर्वतमाला कुन महादेशमा पर्दछ? Option A Europe, option B Asia, option C Africa, option D दक्षिण अमेरिका। ल, यसको सही एन्सर के हो? ल, असोज 9, 2082 साल असोज 9। ल, भेरी गुड, भेरी गुड। ल, यसको सही एन्सर के हो साथीहरू? आल्पस पर्वतमाला कुन महादेशमा पर्दछ? Very good. ल, हो, त्यसरी याद गर्दा हुन्छ। सोध्छ यस्तो क्वेसनहरू, धेरै पटक सोधिसकेको छ। आल्पस पर्वतमाला कुन महादेशमा पर्दछ? यसको सही एन्सर के हो त? युरोप, युरोप। एसियामा हामी सबैलाई थाहा छ हिमालय पर्वतमाला, हिमालय पर्वतमाला, हिमालय हिमालय पर्वतमाला। यो अफ्रिकामा एटलस पर्वतमाला। दक्षिणी अमेरिकामा एन्डिज पर्वतमाला, एन्डिज पर्वतमाला। र अझै भन्नुपर्दा उत्तरी अमेरिकाको सबैभन्दा लामो रकी, अग्लो चाहिँ अपालिचय। र अझै कुन बाँकी रह्यो? अन्टार्क्टिका होइन। अन्टार्क्टिकामा कुन हो त साथीहरू? अन्टार्क्टिकामा एल्सवर्थ पर्वतमाला। त्यसपछि अर्को कुन त? अस्ट्रेलिया। अस्ट्रेलियामा कुन हो त? ग्रेट डिभाइडिङ रेन्ज हो। त्यो सबै याद गर्नुपर्ने हुन्छ। अस्ति चाहिँ सङ्गठित संस्थामा यहीँबाट जोडा मिलाउन सोधेको थियो। यसको सही एन्सर के त? ए। ल, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरू मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ? कहाँ गएर विलय हुन्छ? आन्ध्र महासागर, अप्सन बी मेक्सिको खाडी, option C China Sea, option D भूमध्य सागर। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ त? Very good, very good, very good. ल, यसको सही एन्सर के हो त साथीहरू? विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ त? भूमध्य सागर, भूमध्य सागर, भूमध्य सागर। अब यो नाइल नदीको लम्बाइ भन्नुपर्दा कति हो त? 6690 किलोमिटर। कति देश भएर बग्छ भनेर सोध्यो भने 11वटा देशहरू भएर बग्छ, 11 देश भएर बग्छ। कति देश भएर बग्छ त? 11 देश भएर बग्छ। उद्गम स्थल भन्नुपर्दा भिक्टोरिया ताल हो। उद्गम स्थल, उद्गम स्थलको बारेमा भन्नुपर्दा उद्गम स्थलको बारेमा भन्नुपर्दा भिक्टोरिया ताल, भिक्टोरिया ताल, भिक्टोरिया ताल, भिक्टोरिया ताल। र अब अझै भन्नुपर्दा उद्गम स्थल भिक्टोरिया ताल, विलय भनेको एन्डिङ चाहिँ कहाँ हो त? भूमध्य सागर। कुन महादेशमा छ त? अफ्रिका महादेश। महादेश भन्नुपर्दा अफ्रिका महादेश, अफ्रिका महादेश। र अझै भन्नुपर्दा नाइल नदीको वरदान भनेर कुन देशलाई चिनिन्छ? Egypt, Egypt. ल, त्यो सब कुराहरू जान्नुपर्ने हुन्छ। डी यसको सही एन्सर, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, धेरै धेरै बधाई छ। ल, अर्को शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? Option A Ganymede, option B Titan, option C Deimos, option D Triton. ल, यसको सही एन्सर के हो? यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला, सेयर गर्नुहोस् है। ल, शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो त साथीहरू? यसको सही एन्सर के हो त? Titan, Titan, Titan. यो गेनिमेड भनेको बृहस्पति, बृहस्पति ग्रहको, बृहस्पति ग्रहको। यो डिमोस भनेको मङ्गल ग्रहको, मङ्गल ग्रहको। यो चाहिँ ट्रिटोन भनेको कुन ग्रहको त साथीहरू? वरुणको, वरुणको। ल, यसको सही एन्सर बी, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। र शिक्षक अध्यापन अनुमति पत्र निमाविको पनि लाइसेन्सको कक्षा भइरहेछ। र शिक्षक सेवा आयोग माध्यमिक, निम्न माध्यमिक, या त यसरी बुझ्दा हुन्छ माध्यमिक र आधारभूत दुइटै तहको के भइरहेछ त कक्षाहरू भइरहेछ है। आज 8 बजेदेखि 9 बजे सुरेश अर्याल सरको, बिहान 5:30 देखि 6:30 प्योर जीके तपाईँहरूको लागि शिक्षक सेवा आयोगको लागि मेरो हुन्छ है। ल, संयुक्त राष्ट्र सङ्घ युएनओले सन् 2025 लाई कुन वर्षको रूपमा मनाइरहेको छ? अप्सन ए अन्तर्राष्ट्रिय पुस्तक वर्ष, अप्सन बी विश्व कोदोजन्य बाली वर्ष, अप्सन सी विश्व हिम नदी संरक्षण वर्ष, अप्सन डी विश्व उट वर्ष। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल ल, यसको सही एन्सर के हो? संयुक्त राष्ट्र सङ्घ युएनओले सन् 2025 लाई कुन वर्षको रूपमा मनाइरहेको छ? ल, एकजना साथीले 400बाट 200मा झऱ्यो भनेर भन्नुभएको छ। ल, तपाईँहरूले सेयर नगरेर झरेको हो नि, सेयर गरेको भए बढ्थ्यो। अब ठिकै छ, जो जो साथीहरूलाई पढ्ने मन छ भने मजाले पढ्दा हुन्छ, जो जो साथीहरूलाई सुत्ने आराम गर्ने मन छ भने गर्दा हुन्छ, एज your विस। ल ल, संयुक्त राष्ट्र सङ्घ युएनओले सन् 2025 लाई कुन वर्षको रूपमा मनाइरहेको छ साथीहरू? यसको सही एन्सर के हो त साथीहरू? संयुक्त राष्ट्र सङ्घ युएनओले सन् 2025 लाई विश्व हिम नदी संरक्षण वर्ष, सी यसको सही एन्सर हो। यो विश्व ऊँट वर्ष भनेको 2024, 2024। त्यसैगरी विश्व कोदोजन्य बाली वर्ष भनेको 2023मा, 2023मा। यो अन्तर्राष्ट्रिय पुस्तक वर्ष भनेको कहिले मनाएको थियो? 1972मा, 1972मा। ल यसको सही एन्सर के हो त साथीहरू? विश्व हिम नदी संरक्षण वर्ष, C, C is right answer. ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल अञ्जली शाहजीले सेयर गर्नुभएको छ, उहाँलाई पनि हृदयदेखि धेरै धेरै बधाई, ए सरी धेरै धेरै धन्यवाद। र उहाँ चाहिँ लुम्बिनी प्रदेशमा अहिले कार्यरत पनि हुनुहुन्छ, पम्पा एजुकेसनको हाम्रो स्टुडेन्ट पनि हुनुहुन्थ्यो। उहाँलाई अग्रिम अब चाहिँ अझै भन्नुपर्दा आगामी उज्जवल भविष्यको उहाँ लगायत सम्पूर्ण परीक्षार्थी साथीहरूलाई अग्रिम शुभकामना पनि मैले व्यक्त गरेँ। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल विक्रमसम्म 2078 को जनगणना अनुसार नेपालको साक्षरता दर कति रहेको छ? Option A 83.6%, option B 80.9%, option C 76.2%, option D 73.1%। ल यसको सही एन्सर के हो साथीहरू? सर हजुरसँग भेट्न मिल्छ? मिल्छ, मजाले मिल्छ, भोलि म फ्री छु है। ल यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको साक्षरता दर कति रहेको छ त? Very good, 76.2%, 76.2%। नेपालको कुल लिटरेसी रेट थाहा छ भने, 76.2% थाहा छ भने महिला र पुरुषको मजाले निकाल्न सकिन्छ साथीहरू। महिलामा -7 गर्नुहोस्, मबाट महिला, मबाट -7, पुरुषमा के गर्नुहोस् त 7 8, पुमा 7 8, पुरुषमा +7 गर्नुभयो भने भयो। ल अब यो महिला चाहिँ 7 घटाउनु भयो भने कति हुन्छ? 69 हुन्छ, 69 हुन्छ। पुरुषमा 7 जोड्नु भयो भने कति हुन्छ त? 83 हो। अब पुरुषको साक्षरता दर यसको डबल 4, 4मा 2 जोड्नु भयो भने, 4मा 2 जोड्नु भयो भने कति हुन्छ त साथीहरू? 6 हो। पुरुषको साक्षरता दर सोध्यो भने 79.4, महिलाको साक्षरता दर सोध्यो भने 83.6%, 83.6%। अब यहाँ चाहिँ भौगोलिक विभाजन अनुसार यो पहाडको साक्षरता दर हो साथीहरू, यो तराईको साक्षरता दर हो। अब पहाड र तराईको थाहा भइसकेपछि हिमालको कति हो त? हिमालको भन्नुपर्दा 72.8%, 72.8% साक्षरता दर। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। दिगो विकासको पाँचौं लक्ष्य तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन ए भोकमरीको अन्त्य, अप्सन बी स्वच्छ खानेपानी तथा सरसफाई, अप्सन सी गुणस्तरीय शिक्षा, अप्सन डी लैङ्गिक समानता। ल यसको सही एन्सर के हो? 79 होइन है मनिषाजी, 69, 69। अब तपाईहरु 76 मा 7 घटाउनु भयो भने 79 हुन्छ त? हुँदैन, 69 हुन्छ। ल त्यो टाइपिङ तपाईले मिस्टेक गर्नुभयो, ल केही छैन। ल यसको सही एन्सर के हो? दिगो विकासको पाँचौं लक्ष्य तलका मध्ये कुनसँग सम्बन्धित हो? र यो क्वेसनहरू यसरी बुझ्नु साथीहरू, चौथो पाँचौं तहमा नायब सुब्बा खरदारको अब आगामी इक्जामहरूमा, शाखा अधिकृतको इक्जामहरूमा स्योर हो यहाँबाट क्वेसन सोध्छ नै सोध्छ है। मैले गेस गरेको क्वेसनहरू, प्रेडिक्ट गरेको क्वेसनहरू म्याक्सिमम चाहिँ पर्छ। त्यो विगतको अनुभवले पनि तपाईहरुलाई मैले सेयर गरेँ। तपाईहरु चाहिँ यसरी चाहिँ विचार गर्नुहोला, त्यो भएर क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ, तयारी गर्नुहोला। क्वेसन एन्सर प्र्याक्टिसबाटै पनि पास गर्न सकिन्छ। ल दिगो विकासको पाँचौं लक्ष्य तलका मध्ये कुनसँग सम्बन्धित छ त? यसको सही एन्सर के हो त साथीहरू? जेन्डर इक्वालिटी, लैङ्गिक समानता। यो भोकमरीको अन्त्य भनेको लक्ष्य नम्बर 2, स्वच्छ खानेपानी र सरसफाई यो चाहिँ लक्ष्य नम्बर 3, क्वालिटी एजुकेसन गुणस्तरीय शिक्षा लक्ष्य नम्बर 4, यो 2 सिरियली भयो 3 4, यो लैङ्गिक समानता 5। ल यति नोट गर्नुहोस् त। टाइपिङमा मिस्टेक के भयो ल भन्नुहोस् त। ल कतै टाइपिङमा मिस्टेक भयो भने मैले भनेको कुरा बुझिसक्नु भयो। ल अब यहाँ हेर्नुहोस् है साथीहरू, शिक्षक सेवा आयोग, नायब सुब्बा खरिदारको तीनवटै पत्र, र तपाईहरुको पम्पा एजुकेसनमा इक्जाम पनि भयो हिजो र इक्जामको त्यो कपीहरू पनि चेक भइरहेछ, त्यो पनि जानकारी गराए। र शिक्षक सेवाको हामी डेली एक सेट क्वेसन प्र्याक्टिस गराउन सक्छौँ। हाम्रो एपमा क्वेसनको भण्डार छ शिक्षक सेवा आयोगको लागि, प्रिभियस इयरको क्वेसन छ, अझै भन्नुपर्दा अहिलेसम्म जति पनि प्रिभियस पास्टमा क्वेसनहरू भयो त्यो सबै छ हामीसँग कलेक्ट फर्ममा। र अझै भन्नुपर्दा रेकर्डेड भिडियो छ, पिडिएफ नोट छ। ल 3 होइन 6 हो सर भनेर भन्नुभएको छ, कहाँ 3? यो पाँचौँ लक्ष्य। ल कुन चाहिँ भन्नुभयो? ल कतै यदि त्यो छ भने म सच्याएर राखिदिन्छु है, टेन्सन नलिनुहोस्। ल अरू केही सरसल्लाह सुझावहरू छ भने भन्नुहोस् है साथीहरू। र भोलि चाहिँ तपाईहरुको 5 बजे, भोलि चाहिँ विशेष गरी फ्रेसर स्टुडेन्टहरूको लागि 5 देखि 7 बजेसम्म डाइरेक्ट टिचरसँग फेस टु फेस है, face to face career counselling program चलिरहेछ पम्पा एजुकेसनद्वारा हो। यसमा चाहिँ जो जो साथीहरू फ्रेसर हुनुहुन्छ, पम्पा एजुकेसनको पेजमा जुम आइडी पासवर्ड राखिएको छ हो, त्यो जुम आइडी र पासवर्ड हालेर जो जो साथीहरू फ्रेसर या त केही बुझ्न चाहँदै हुनुहुन्छ, सेकेन्ड पेपरमा कसरी लेख्ने, थर्ड पेपरमा कसरी लेख्ने, फर्स्ट पेपरको तयारी कसरी गर्ने, त्यो सब क्वेसनहरू जिज्ञासाहरू छ भने 5 देखि 7 बजेको फेस टु फेस भनेको डाइरेक्ट हाम्रो जुमबाट लाइभ हुन्छ। डाइरेक्ट तपाईहरुलाई हामी बोल्ने मौका दिन्छौँ, कुराकानी गर्छौँ, त्यहाँबाट तपाईहरुको धेरै जिज्ञासा हामी दूर गर्छौँ हो। त्यही भएर तपाईहरु चाहिँ यो कक्षामा सहभागी हुनुहोला। भोलि शनिबार युटिलाइज गरौँ भनेर। ल ए सरी, स्वच्छ खानेपानी र सरसफाइ लक्ष्य नम्बर 6। ल ठिक छ, ल ठिक छ। ल साथीहरू, गुड हेल्थ एन्ड वेलबिङ चाहिँ लक्ष्य नम्बर 3 मा हो है। ल क्लिन वाटर एन्ड सेनिटाइजेसन, ल ठिक छ, ठिक छ, मैले बुझिसकेँ हो, त्यहाँ चाहिँ मैले सिरियली भने। ल thank you, हाम्रो को साथीले त्यो सजेसन गर्नुभयो त्यसको लागि धन्यवाद। ल अरू सबै ठिक छ, हामी सच्याएर राखिदिन्छौँ, टेन्सन नलिनुहोस् है। ल पम्पा एजुकेसन काठमाडौँ दिल्ली बजारमा अहिले छ साथीहरू स्टुडियो। हाम्रो चाहिँ मेन अफिस बागबजार, त्यहाँ फिजिकल क्लासहरू हुन्थ्यो। अहिले चाहिँ फिजिकल क्लासहरूबाट हामी चाहिँ टोटल्ली अनलाइन क्लासमा आएको छौँ, किनभने अब फिजिकल र अनलाइन गर्दा हाम्रो चाहिँ क्वालिटी त्यसरी मेन्टेन भइरहेको थिएन। यो तपाईँहरूलाई पनि थाहा होला अलरेडी पम्पाजमा अध्ययनरत साथीहरूलाई। अहिले चाहिँ हामीले अनलाइनलाई बढी प्रायोरिटी, अनलाइनलाई झन् अझै हामी इफेक्टिभ, झन् अझै गुणस्तरीय बनाइरहेछौँ है। अब तपाईँहरूलाई फिजिकल काठमाडौँ धाउनु पर्दैन, काठमाडौँको यो सोर सराबा हल्लाहरूभन्दा मजाले पिस ठाउँमा घरमा बसेर मजाले तयारी गर्दा हुन्छ। र अब धेरैजना साथीहरूको एउटा के जिज्ञासा हुन्छ त फिजिकल रूपमा इक्जाम दिन मिल्छ भनेर त्यसरी तपाईँहरूको मनमा जिज्ञासा आउन सक्छ हो। अब त्यो इक्जाम चाहिँ हाम्रो पम्पा एजुकेसनले रिटर्नको पनि घरमै बसेर दिने व्यवस्था मिलाइसकेको छ। तपाईँहरूले के गर्नु पर्यो त घरमा डिसिप्लिन तरिकाले अनुशासित भएर निर्धारित समयमा इक्जाम दिनु पर्यो र अनलाइन मात्रै पढेर पनि राम्रो रिजल्ट धेरै स्टुडेन्टले निकालेका छ, धेरै ठाउँमा कार्यरत भइसकेका छ। त्यही भएर उहाँहरूले यदि अनलाइन पढेर गर्न सकिरहेछ भने तपाईँहरूलाई किन एक्सक्युज चाहियो, किन बहाना चाहियो? त्यही भएर मजाले पढ्नुहोस्, जुनसुकै ठाउँमा पढ्नुहोस्, मेहनत तपाईँहरूले गर्नुपर्ने हुन्छ। संस्थाले एउटा बाटो देखाउने र राम्रो गाइडेन्स गर्ने काम र हल्का चाहिँ अब कस्तो कस्तो फर्मेटमा लेख्दा बढी मार्क्स आउँछ त्यो सब कुराहरू सिकाउने काम गर्छ। त्यही भएर तपाईँहरू चाहिँ एकचोटि चाहिँ जहाँ पढ्नु संस्था एकचोटि, किनभने एक्सपिरियन्स टिचरहरूसँग कन्सल्ट गर्नुहोस्, त्यसपछि आफू सेल्फ स्टडी गरेर नाम निकाल्न सकिन्छ है। ल ल कहाँ हो अहिले चाहिँ तपाईँहरू चाहिँ यसरी बुझ्नुहोस्, यो चारखाल दिल्ली बजार चारखालनिर हो है साथीहरू। चारखाल आउनुभयो भने त्यहाँ पम्पा एजुकेसनको अफिसमा कल गर्नु, उहाँहरू गाइड गरिहाल्छ। ल अहिले फिजिकली भन्दा हाम्रो डिजिटलतिर इक्जामहरू भइरहेछ है। ल यो चाहिँ बेलुका 5 देखि 7 हो, बेलुका 5 देखि 7, भोलि चाहिँ बेलुका 5 देखि 7 हो। ल साथीहरू अरू केही छ जिज्ञासाहरू सरसल्लाहहरू छ भने भन्नुहोस् है। र तपाईँहरू पम्पा एजुकेसनमा अध्ययनरत हुनुहुन्छ भने तपाईँहरूलाई क्लासहरू कस्तो लागिरहेछ त्यो पनि कमेन्ट गर्नुहोला। हुन त अहिले हाम्रो म्याक्सिमम् साथीहरू करिब 600-700 साथीहरू त हाम्रो चाहिँ दुई तिनवटा अहिले क्लास प्यारलली रूपमा चलिरहेछ, उतातिर सहभागी हुनुभएको छ। जस्तै अहिले चाहिँ खरिदार म्याथमेटिक्स विशेष चलिरहेछ, उता खरिदारको म्याथमेटिक्सको छुट्टै क्लास भइरहेछ हो। त्यही भएर अब चाहिँ यहाँ चाहिँ अब को को साथीहरू हुनुहुन्छ पम्पाज एजुकेसनमा अध्ययनरत, उहाँहरूलाई केही जिज्ञासा, केही सजेसन, केही भन्नु छ भने भन्नुहोस् है। महेश कोली सरको नम्बर पाउन्न सर भनेर, ल अभिषेकजी तपाईँ टेन्सन नलिनुहोस्, महेश कोली सरको मलाई नम्बर याद छैन, तर अब मेरो फोनमा छ है, म लेखिदिन्छु। किनभने हामी चाहिँ स्टुडेन्टसँग डाइरेक्ट कन्सल्ट गरेर क्लास गराउँछौँ। It means direct तपाईँहरू टिचरसँग तपाईँले लेखेको एन्सर पठाएर यदि पम्पा एजुकेसनमा अध्ययनरत हुनुहुन्छ भने पनि, नभए बाहिरको पनि साथीहरू हुनुहुन्छ भने उहाँले यो यो ठाउँमा यो यो सच्याउनु पर्ने हो, यो यो ठाउँमा यति लेख्नु पर्ने हो, यति मार्क्स मिल्छ लेखनसिपको लागि उहाँलाई, जिकेको लागि मलाई है। ल लेखनसिपको लागि उहाँलाई, उहाँको नम्बर चाहिँ तपाईँहरूलाई मैले यहाँ चाहिँ उपलब्ध गराएँ। उहाँको नम्बर चाहिँ यो चाहिँ तपाईँहरू आवश्यक परेको बेला मात्रै म्यासेज कल गर्नु होला है। उहाँले मलाई चाहिँ सर दिँदा हुन्छ नम्बर भनेर भन्नुभयो, अनि त्यही भएर मैले दिएँ, नभए कसैको पर्सनल नम्बर यसरी दिन मिल्दैन। अब तपाईँहरूको हेल्पको लागि तपाईँहरूलाई सहज होस् भनेर मैले यो नम्बर दिएँ। यो महेश कोली सरको नम्बर हो, तपाईँहरू मजाले। अब कमल सरको त्यो अनुमति हामीलाई छैन है, महेश सर त मेरो साथी हो नि त, हुन त कमल सर पनि साथी हुनुहुन्छ, तर उहाँसँग त्यो मैले अनुमति लिएको छुइनँ। महेश सर त अब हाम्रो यो संस्थामा आबद्ध हुनुभन्दा अगाडिदेखि नै पहिलेदेखिको साथी हो, त्यही भएर उहाँको लेखनसिप तपाईँ हुबहु फर्मेट कपी गर्नुहोस्, मजाले तपाईँहरूको नाम निस्किन्छ है। ल फीहरूको बारेमा हाम्रो पम्पा एजुकेसनको नम्बरमा सम्पर्क गर्नुहोला, 9811332116। ल साथीहरू, अहिले ईश्वर सरको साइडमा हाम्रो रमन सरले पढाउँदै हुनुहुन्छ, उहाँको पनि एकचोटि क्लास लिनुहोला। उहाँ पनि इनर्जेटिक, इफेक्टिभ र अझै भन्नुपर्दा हाम्रो यसरी पनि साथीहरू पम्पा एजुकेसनमा सबै टिचरहरू जोसिलो छ है। अब म मात्रै हल्का अल्छी होला, नभए महेश सर पनि बिहान 6:30, हुन त मेरो क्लास 5:30देखि 6:30 बजे छ, त्यसपछि महेश सरको छ, रमन सर त्यत्तिकै इनर्जेटिक, सुरेश अर्याल सर त्यत्तिकै इनर्जेटिक। अब मैले आफ्नो तारिफ गर्नु पर्दैन है। ल ठिक छ, ल ठिक छ। ल जिके को लागि यदि तपाईँहरूलाई गाह्रो भइरहेछ भने मेरो युट्युब च्यानल छ जिके विथ दीपक शाह भनेर युट्युब च्यानल हेर्नुहोला, त्यहाँबाट पनि धेरै कुराहरू तपाईँहरूको बेस बन्छ है साथीहरू, त्यति चाहिँ मैले ग्यारेन्टी लिएँ। अहिले चाहिँ त्यो टेक्नोलोजी र अझै धेरै कुराहरूको अभावले म त्यहाँ भिडियो हाल्न पाइरहेको छुइनँ। It means video हाल्न त जसरी पनि हाल्न सकिन्छ, तर हल्का चाहिँ क्वालिटी होस्, हल्का चाहिँ राम्रो क्वालिटीमा होस् भनेर त्यही भएर अहिले अपलोड गरेको छुइनँ। म बिस्तारै सबै भिडियो हाल्छु है। ल मिल्छ, इन्डियाबाट पनि मिल्छ हो। जिके को न्यू क्लास 3 दिन भएको छ है, 3 दिन भएको छ। नेपालको भूगोल बिहानदेखि भइरहेछ, अब बेलुका चाहिँ आइतबारदेखि नयाँ क्लास भइरहेछ जिके को नयाँ टपिकबाट, त्यही भएर अहिले चाहिँ जोइन गर्दा हुन्छ। न्यू टपिकबाट सन्डेबाट सुरु भइरहेछ, त्यही भएर अहिलेदेखि जोइन गर्दा बेस्ट हुन्छ है। र अब चाहिँ भ्याकेन्सीको सिजन आइसक्यो साथीहरू, यति चाहिँ विचार गर्नुहोस्, अहिलेदेखि अध्ययन it means अध्ययन गर्न थालिहाल्नुहोस्। जुनसुकै ठाउँमा पढ्नुहोस्, सेल्फ स्टडी गर्नुहोस्, संस्थामा पढ्नुहोस्, यही इन्स्टिट्युटमा पढ्नुपर्छ भन्ने छैन, तर जहाँ पढे पनि मेहनत गरेर पढ्नुहोस्, बुझेर पढ्नुहोस्, लेख्ने तरिकाहरू सिक्नुहोस्। त्यति गरिसकेपछि एक वर्षभित्र कतै न कतै सफल, या त यसरी बुझ्नुहोस् सफलता प्राप्त हुन्छ। यसो सुशान्तजी सबै बेस्ट हुनुहुन्छ, बट प्रमोद सरलाई स्टुडियोमा ल्याउनु पर्यो भनेर भन्नुभएको छ। यसो साथीहरू, अब प्रमोद सरको थोरै टपिक हो र उहाँ आउट अफ भ्याली हुनुहुन्छ क्या, बुझ्नुभयो नि, त्यही भएर आउट अफ भ्याली भएर पोसिबल छैन। जुन दिन भ्यालीमा आउनुहुन्छ अनि त्यसपछि उहाँलाई म रिक्वेस्ट गरेर ल आउनुहोस् स्टुडियोमै पढाउँ भनेर म रिक्वेस्ट गर्छु है। ल साथीहरू, अरू केही छ? ल सुशान्तजी, ल उहाँको एउटा सजेसन एकदम राम्रो लाग्यो। हामीले चाहिँ सकेसम्म सबै टिचरहरूलाई स्टुडियोमा, तपाईँहरूलाई थाहा छ कि छैन, पहिलो कमल सर चाहिँ के भन्दैछ, बोलेर पढाउनुहुन्थ्यो, it means video on गरेर लाइभ जस्तै बोलेर पढाउनुहुन्थ्यो। त्यसपछि होइन, यस्तो तरिकाले हुँदैन, क्वालिटी चाहिन्छ स्टुडेन्टलाई, मेहनत गर्नुपर्छ, टिचरले पनि मेहनत गर्नुपर्छ, सँगसँगै स्टुडेन्टले पनि मेहनत गर्नुपर्छ है।
टिचर अल्छी स्टुडेन्ट मेहनती, या त स्टुडेन्ट अल्छी टिचर मेहनत, दुइटैको सहकार्य मिल्नुपर्छ। दुइटैको सहकार्य मिलेन भने गाह्रो हुन्छ। त्यसपछि उहाँलाई रिक्वेस्ट गरेर त्यसपछि चाहिँ उहाँ स्मार्ट बोर्डमा पढाउन थाल्नुभयो, नभए त्योभन्दा अगाडि पढाउँदै हुनुहुन्न थियो है। ल अरू केही छ भन्नुहोस्, अरू केही छ साथीहरू? ल आज चाहिँ फ्राइडे पनि हो साथीहरू, ल केही छ भने भन्नुहोस्, अझै म 1-2 मिनट तपाईँहरूलाई टाइम दिन्छु अनि त्यसपछि चाहिँ आज क्लास अफ गरिदिन्छु है। खोइ त ल ठिक छ, अब तपाईँहरूको केही जिज्ञासा छैन, केही कमेन्ट छैन। Thank you everyone. ल this much for today. ल मेरो पर्सनल कुरा भन्दा नि लोकसेवा रिलेटेड कुराहरू गर्नुहोस् न। अरू केही छ? अरू केही छ भने भन्नुहोस् है। सर सबै बेस्ट, ल ठिक छ, सबै बेस्ट नै हो हाम्रो पम्पा एजुकेसनमा। यसरी बुझ्नुहोस्, तपाईँहरू सोचेको भन्दा बढी चाहिँ कन्टेन्टहरू पाउनुहुन्छ है। ल टिएससी को फी स्ट्रक्चर मैले भने त, टिएससी को फी स्ट्रक्चरको बारेमा भन्नुपर्दा, टिएससी को फी स्ट्रक्चरको बारेमा भन्नुपर्दा यसरी बुझ्नु पर्यो साथीहरू। टिएससी को फी स्ट्रक्चर चाहिँ तपाईँहरू हाम्रो अफिसको नम्बरमा कल गर्दा हुन्छ, नभए मैले सुनेको अनुसार 3500 छ है पम्पा एजुकेसनमा। यही फीले तपाईँहरू निमाविसम्म पढ्न सक्नुहुन्छ है। र सकेसम्म तपाईँहरू चाहिँ यति याद राख्नु होला, मैले चाहिँ आफ्नो प्रायः जसो हरेक कुराहरू चाहिँ मैले आफ्नो पर्सनल, किनभने मान्छेमा जति कन्ट्रोल आफूमाथि हुन्छ नि साथीहरू, यो दुनियाँमाथि यो चाहिँ संसारमाथि त्यति कन्ट्रोल गर्न सकिन्छ, या त दृढ सङ्कल्प लिन धेरै सजिलो हुन्छ। त्यही भएर त्यो के भन्दैछ अनावश्यक लाइफ साइफ आउने यताउति गर्ने त्यो काम म गर्दिनँ है। ल ल ल जिकेमा मैले यति ग्यारेन्टी लिएँ, बाहिर तपाईँहरू जति कन्टेन्ट पाउनुहुन्छ त्यो लेभल या त त्योभन्दा माथि कन्टेन्ट म तपाईँहरूलाई दिन्छु है, बुझ्नुभयो नि। अब कसैलाई म आफूभन्दा कम या त बढी भन्दिनँ, जति तपाईँ बाहिर पाउनुहुन्छ त्यतिको लेभल नभए त्योभन्दा नि बढी म दिन्छु है। ल लैङ्गिक समानता भनेको जेन्डर इक्वालिटी, त्यो भनेको लक्ष्य नम्बर 5 मा हो। सर नासु क्लास भइरहेछ, भइरहेछ साथीहरू, भइरहेछ। अरू केही छ? ल अब अरू केही छैन भने हाम्रो सरले तपाईँहरूलाई अझै केही फर्दर कुराहरू पम्पाज एजुकेसन रिलेटेड भन्नुहुनेछ। आजलाई यति गर्दै आज क्लासबाट बिदा लिए साथीहरू। हस् त, शुभरात्रि, have good night, have good Friday. ल फ्राइडे त अब सकिसक्यो,